फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुसँग यो मेरो टेरेसको ड्र्यागन फ्रुटहरुको अपडेट तपाईहरुसँग म सेयर गर्नेछु। र मैले केही हप्ता अघि तपाईहरुलाई यहाँनिर मेरो टेरेसमा फुलेको बगान ड्र्यागन फ्रुटहरू पनि मैले देखाएको थिएँ। र आज धेरै दिनको बादमा आज यो त्यति बेला फुलेको फुलहरू कत्रो भएको छ म तपाईहरुलाई यो सबै देखाउनेछु। अनि साथसाथमा फेरि नयाँ यस मेरो टेरेसमा नयाँ नयाँ कोपिलाहरू पनि लागिरहेको छ र तपाईहरुलाई म आज यस भिडियोमा देखाउनेछु। र कृपया गरी अन्तसम्म यस भिडियोलाई स्किप नगरी हेरिदिनु होला अनि लाइक, सेयर र कमेन्ट गर्नु नभुल्नुहोला। र त्यस समय तपाईहरुसँग मैले देखाएको यो ड्र्यागन फ्रुटहरू चाहिँ अहिले फुलेर यत्रो यत्रो भएको छ, सुकेर हेर्नुहोस् यो साइजमा आएको छ। र अब चाहिँ म यिनीहरूको यो जुन चाहिँ फुल छ सुकेको त्यो चाहिँ यसरी हटाइदियो भने चाहिँ राम्रो हुन्छ। यसरी यो हटाएपछि चाहिँ यस्तो खालको हुन्छ यहाँनिर। अब यो ड्र्यागन फ्रुट चाहिँ सजिलै फ्रुटमा कन्भर्ट हुन्छ। यो फुलहरू चाहिँ यसरी हटाइदियो भने यो नजिक सजिलोमा छ भने चाहिँ हटाइदिएको राम्रो हुन्छ यसरी, किनभने यो पानी पऱ्यो भने यहाँबाट अलिकति कुहिँदै गएर यो फल पनि अलिकति कुहिने सडिने चान्स हुन्छ। र सक्दो चाहिँ यो म यहाँ फ्याँक्दैछु, यसको फुलहरू म हटाइदिनु पर्यो। र यस बोटमा तिनवटा रहेछ फल लागेको। यो साइजहरू भएको छ। यो अब कति हप्तामा यिनीहरूमा कलर आउन थाल्छ, पाक्न थाल्छ। र फेरि यो साल पनि यो रोग कन्टिन्यू हुँदैछ। यहाँनिर हेर्नुहोस्, यो अझै म काटेर फ्याँकिदिन्छु एक दिन टाइम यो लास्ट इयरदेखि थियो, अस्ति मैले कति काटेर फ्याँकिदिएको, फेरि पनि यो आउँदो रहेछ यिनीहरू। र अब म समय पाएको बेला फेरि यो इन्फेक्टेड भएकोहरू चाहिँ म सबै ब्रान्चेसहरू काटेर फ्याँकिदिनु पऱ्यो। कति यी फेरि यस्तो हेल्दी हेल्दी छ यिनीहरूमा, कतिमा चाहिँ यो प्रकारको रोग लागेको छ लास्ट इयरको पनि। यसले चाहिँ फललाई पनि धेरै नै असर पार्छ। यो चारवटा भयो, मैले यसको यस्तो फुलहरू हटाएर यहाँनिर राखिदिएको छु। र यहाँनिर तपाईँहरूले देख्छु यसपट्टि चाहिँ मेरो यो बोटको चाहिँ दुइटै फेल भएछ। तपाईँहरूलाई यो म देखाउने, यहाँनिर कतिवटा फुलेको थियो र हेर्नुहोस् यहाँनिर चाहिँ फुलिसकेपछि पनि यिनीहरू यो फेल भयो। हेर्नु यो के भएर यी प्रायः जस्तो फुलिसकेपछि त फल लाग्थ्यो नै। र यस बोटको चाहिँ यो दुईटामा यी दुवैबाट यस्तो भएछ, यिनीहरूमा फल लागेन, अडिएन। यो पनि अनि यो पनि बिग्रेर गएछ। म डेली यहाँ माथि आउनु पाउँदिनँ, समय अनि भ्याउँदिनँ, यहाँनिर हेर्नु पनि पाउँदिनँ। यो चाहिँ के भएर यो बोटको चाहिँ दुइटै यस्तो भएर बिग्रेछ, यिनीहरू झरेर गयो। अरू यसमा यतिवटै थिएछ यो साइडमा। अनि यहाँनिर चाहिँ एउटा पिस हेर्नुहोस्, यो यसको पनि म हटाइदिन्छु। यसमा पनि फल लाग्दैछ, यसमा चाहिँ फल लाग्दैछ। यिनीहरूमा हरियो यत्रो यत्रो फल भइसकेको छ। र अब यो फलहरू लागेर अब यो कति हप्तामा यो रेडी हुँदैछ, अब यो रेडी हुन्छ यो फलहरू। तर मैले तपाईँहरूलाई आजको भिडियोमा तपाईँलाई म फेरि देखाउँछु कि यो ब्याचकोहरू सकिसकेपछि यो यतिवटा फुल मैले यहाँनिर झारिदिएँ। र अब फेरि नयाँ नयाँ सेकेन्ड ब्याचको कोपिलाहरू पनि फेरि लाग्न थालेको छ। यहाँ पनि एउटा बिग्रेछ। यहाँ माथि एकदमै योपालि थुप्रो फुलेको थियो फर्स्टमै, र कतिवटा त यसरी अनसक्सेस भएछ। हेर्नु यसमा क्लाइमेट नमिलेको हो कि के कारणले गर्दा चाहिँ यस्तो भयो। अनि अहिले चाहिँ अब फेरि यो यिनीहरू त्यो फुलेकोहरू कोही बिग्रियो, कोही यत्रो साइज भइसकेपछि यहाँ फेरि नयाँ नयाँहरू मैले देखेको छु। हेर्नुहोस् यसको बोट एकदमै धेरै इन्फेक्ट भएको थियो र मैले काटेर एक दुईवटा हाँगा मात्रै छोडिदिएको थिएँ, त्यसमा यहाँ पनि आउनु सुरु भएको थियो। यो बिग्रिन्छ, हेर्नुहोस् कलर यत्तिको, यो यत्तिको पिङ्कहरूमा पहेँलोहरूमा भयो भने चाहिँ यो सक्सेस हुँदैन। अनि यहाँ पनि एउटा त्यस्तै यो भयो। अनि फल्नुको लागि चाहिँ कोपिला बडिङ यो सिजन सुरु भएपछि चाहिँ एकदमै यो अटोमेटिकली आउँछ। राम्रोसँग यसलाई केयर नगर्दा पनि कहिलेकाहीँ म पानी र अलिअलि लिक्विड फर्टिलाइजर चाहिँ लाउँछु। यो हेर्नुहोस् यसको पानी यो ग्रो ब्याग पनि फाटेर पनि आधी जस्तो माटो गइसक्यो। र पनि यहाँनिर हेर्नुहोस् यहाँ दुईवटा तिनवटा बर्ड अस्ति मैले दिएको थिएँ, दुईवटा यत्रो यत्रो भएछ, सेम साइज थियो। यसरी बिग्रियो भने चाहिँ यसरी हुन्छ, यो साइज यत्रो भयो, यो दुईवटाको साइज बढेको हेर्नु। यो दुईवटा पनि अब सक्सेस हुन्छ कि हुँदैन। यो हाँगामा तिनवटा थियो, यो एकदमै यो ग्राउन्डमा नै यो टाँसिएको छ। यसको बोट पनि यसरी यसको यो प्रकारको यो यसको ग्रो ब्याग फाटेर आधी उधी मात्रै यसको माटो पनि छ र पनि यसमा यसरी कोपिला आएको छ। र अस्ति मैले यो काटेको यिनीहरू चाहिँ मैले ग्रो गरौँ भनेर यसको काटेर राखेको थिएँ। यो एकदमै हार्ड हुन्छ, अहिलेसम्म यो डिहाइड्रेट भएको छैन, यसलाई अझै पनि रोप्न सकिन्छ। र यो चाहिँ यो रोग लागेको यिनीहरूले चाहिँ अब जलाइदिनुपर्छ फ्याँकेर। र यस यहाँनिर पनि एउटा रहेछ पुरानो यसको कोपिला, यसको पनि यो हटाइदिन्छु म। अनि यसपट्टि चाहिँ नयाँहरू बेसी आएको छ। योपट्टि मैले देखेको छु यहाँनिर एकदम थुप्रोवटा कोपिला स्टार्टिङ भएको थियो, तर त्यही हो। यहाँ पनि कतिवटा चाहिँ हेर्नुहोस्, यो ट्रिपतिर उता अलिक अप्ठ्यारो जग्गातिर हेर्नुहोस् धेरैवटा बिग्रिएको छ यहाँनिर भने कतिवटा यो राम्रै पनि छ, यो बट राम्रो छ, यो तपाईँले हेर्नुभएको छ। अनि यहाँनिर दुईवटा, यो तिनवटामा यहाँनिर एनिवे यहाँ तिनवटा फल लाग्नु सक्दैन, एउटा चाहिँ अलरेडी बिग्रिँदो रहेछ यहाँनिर, अनि दुईवटा चाहिँ अहिलेसम्म सक्सेस देख्दैछ यो दुईवटा चाहिँ। अनि यहाँनिर यो अझै पनि यसको यो डिजिजवाला काटेर फ्याँकिदिन्छु यसलाई म। अनि यहाँ चाहिँ यसपट्टिकोतिर चाहिँ मैले एकदमै धेरै कोपिला देखेको छु। यसमा यो भयो स्टेपमा छ एउटा, यो यत्रो यत्रो भइसक्यो। अब यिनीहरूलाई पनि कति दिनमा, हप्ता दिन 8-10 दिनमा यिनीहरू फेरि फुल भएछ। यहाँनिर पनि दुईवटा छ एकै ठाउँमा, एउटा सायद पछि यहाँ पनि यो कुहिन्छ होला कि एउटा झर्छ र एउटा चाहिँ फल लाग्छ होला। अनि यहाँ पनि छ। र यसरी अहिले यो सेकेन्डमा पनि एकदमै धेरैवटा फल मैले फुल देखेको थिएँ, तर यतिमा प्रायः चाहिँ बिग्रेछ यसपालिको सेकेन्ड ब्याचमा। अनि कतिवटा चाहिँ अझै पनि राम्रो छ, कतिवटाले फुल लाग्छ फेरि। अनि यो पहिला फुलेको चाहिँ यो सानो, यसको चाहिँ सानो साइज लागेको रहेछ। र यो छ यहाँ माथि मेरो टेरेसमा। तल त एकदमै ठुलो ठुलो भइसक्यो, तलको पनि मैले यो हटाएको छुइनँ, भिडियो बनाउनु मैले टाइम पाएको छुइनँ, मैले अलिकति अरूहरू नै अहिले भिडियो बनाइरहेको छु। अनि एक दिन तपाईँहरूलाई तलको पनि म सेयर गर्नेछु। र आज माथि चाहिँ म एकदमै घाम लागेर पानी हाल्नु आएको थिएँ यहाँ माथि टेरेसमा। यतापट्टि मेरो ड्रागन फ्रुटहरू पनि बेसी घामले नमरोस् भनेर चाहिँ, डिहाइड्रेट नहोस् भनेर आएको। अनि यहाँ चाहिँ म बगानबेलीहरू पनि अहिले पानी लगाइसकेको छु। यहाँ पनि आज एकदम बेसी घाम लागेर चाहिँ यसरी यो झारहरू भर्खर पानी लगाएपछि उठ्न थाल्यो, सुकिसकेको थियो। अनि मैले सम्झेँ म यहाँ माथिको पनि अपडेट तपाईँहरू सबैलाई देखाउँ भनेर चाहिँ मैले भिडियो बनाएको। अहिले मैले पानी हालिसकेँ र मेरोमा यहाँनिर बगानबेली पनि अझै पनि कतिवटा बर्खा लागिसक्यो पानी, र पनि कतिवटा भेराइटीले चाहिँ फुल्दैछ नि। यो जस्तै बगान, यो मेरो बेगम सिकन्दर, अनि यहाँनिर हेर्नुभएको छ एउटा भाइलेट सेप्टेम्बर छ, अनि उपर अलिकति देख्दैछ सेतो यो सुब्राहरू। कतिवटा भेराइटीले अहिले पनि फुलिरहेको छ। र अबको केही दिनबाट चाहिँ म यहाँ एयर लेयरिङ सुरु गर्छु। मेरो अहिलेसम्म मैले एयर लेयरिङ गर्नु समय पाएको छुइनँ। यत्रो ठुलो ठुलो किम्पुई हो। अनि यो भयो पिङ्क ब्युटी, थुप्रो छ। यिनीहरूलाई पनि अब म बिस्तारै कलम काटेर एयर लेयरिङ काटेर म अबको विन्टरको निम्ति स्प्रिङ र अटम, स्प्रिङ र विन्टर समरको लागि चाहिँ म तयार गर्नेछु। र यो मेरो थियो यो टेरेसमा भएको मेरो बगानबेली र ड्रागन फ्रुटहरूको अपडेट तपाईँहरूलाई म दिइरहनेछु नै यहाँ यो अपडेटहरू। यो यतिवटा चाहिँ मैले आज कतिवटा फुल मैले तोडेर फ्याँकिदिएँ, अनि कतिवटा चाहिँ कोपिलासँगै यसरी फलसँग नै बिग्रेर गएछ। र तपाईँले कन्टिन्युली हेर्दै रहनुहोला मेरो युट्युब च्यानल किङ्स गार्डन सिलगढीलाई। अनि तपाईँले लाइक, सेयर र कमेन्ट पनि गर्नु नभुल्नुहोला। र जति पनि तपाईँको साथीहरू छ तपाईँहरूको साथीहरूसँग तपाईँले सेयर गर्नुहोस्। र नयाँ नयाँ भ्युवर्सहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् भन्ने म रिक्वेस्ट गर्दछु, ताकि म जब जब यसरी नयाँ गार्डनिङको विभिन्न प्रकारको भिडियोहरू हाल्छु त्यसको नोटिफिकेसन चाहिँ तपाईँहरूमा सबैभन्दा पहिला आएको होस्। र यसरी नै फेरि पनि इन्ट्रेस्टिङ गार्डनिङ सम्बन्धी र फ्लावरिङ र प्लान्टहरूको भिडियोहरू लिएर तपाईँहरूसम्म फेरि पनि आउनेछु। र आजको यस भिडियोबाट चाहिँ म यहाँ सबैबाट बिदा लिँदैछु। Bye bye and happy gardening.